कुराको दसैँ अगाडि मर्मत गर्नु पऱ्यो भन्ने जुन मान्यज्यूहरू कुराको क्रममा चाहिँ प्रत्येक वर्ष हामी चाहिँ यो दसैँ अगाडि गरिने मर्मतलाई चाहिँ असारमा नै ठेक्का पट्टाको ढिलो नहुँदा साउन पहिलो हप्तासम्म ठेक्का पट्टाको कार्यक्रम गरिन्छ र यो चाहिँ ठेक्का पट्टा व्यवस्थापन भइसकेको छ र हामी चाहिँ यो दसैँ अगाडि यो मर्मत सम्भारको काम पुरा गर्छौँ र माननीय मन्त्रीजीसँग नै सल्लाह भएको छ। हामी अब यो तुरुन्तै यो बर्सातपछि हामी अनुभवमा निस्किन्छौँ र त्यहाँ जुन ठाउँमा चाहिँ समस्या छ त्यो तत्कालै समस्या गरेर हामी यो मर्मत सम्भारको काम गर्छौँ। र एउटा वैकल्पिक मार्गको कुरा आएको थियो। हामीले सुरुमा यो नागढुङ्गा, यो नौबिसे नागढुङ्गा विस्तार गर्ने क्रममा एउटा वैकल्पिक मार्गको अध्ययन भएको थियो, जस्तै धार्केदेखि सिस्नेको। तर के आयो भने मान्य सभाज्यू तथा मान्यज्यूहरू, यो कस्ट हिसाब गर्दा त्यो बाटोको कस्ट 5 अरब आयो, अनि त्यो जग्गाको कस्ट मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। भनेपछि अब नयाँ हामीले प्रोजेक्ट कस्टभन्दा मुआब्जा कस्ट हाई भयो। यो मुआब्जा कस्ट नेपाल सरकारले गर्नुपर्ने, अन्य कस्ट चाहिँ वर्ल्ड ब्याङ्कले दिने। त्यसपछि यो स्थायी भएको र यो हामीले पहिले चाहिँ हाम्रो प्रायोरिटी चाहिँ वैकल्पिक मार्गबाटै जाने भन्ने नै थियो।
आयोजनाहरू हुन्छ, कुनै पनि समयमा सम्पन्न हुँदैन। कुनै पनि सडकहरू, कुनै पनि पुलहरू अथवा जुन कुनै पनि आयोजनाहरू समयमा सम्पन्न पनि हुँदैन र त्यो किन सम्पन्न भएन भन्ने आधारहरू हामी खोज्दै जान्छौँ। त्यो पनि चित्त बुझ्दो चाहिँ मैले चाहिँ आजको दिनसम्म पाएको छैन। यो मैले देख्दाखेरि त यो हेरिडिटी वंशानुगत रोग हो, आयोजनाहरू समयमा सम्पन्न नहुने जस्तो मलाई चाहिँ लाग्छ। जुन गए पनि कुनै पनि प्रोजेक्ट राम्ररी काम भएको चाहिँ हुँदैन। मैले अध्ययन गरे अनुसार 2023 सम्म 15% काम भइसक्नुपर्ने थियो। 2023मा जम्मा 5% मात्रै काम भएको यो सडकको र 2024मा आइसक्दाखेरि हामीले ढिलो गऱ्यौँ र ढिलो गरिसकेपछि 2024मा आउँदाखेरि हामीले थप अथवा आवश्यक फरक किसिमले कसरी योजना निर्धारण गर्न पर्थ्यो भन्ने विषयमा पनि छलफल गर्नु पर्थ्यो होला, त्यहाँ हामी चुकेका छौँ। हुन त यो आयोजनामा मात्रै होइन, हरेक आयोजनामा ढिलो, पहिलो वर्ष ढिलो भइसकेपछि दोस्रो वर्षमा जाँदाखेरि कसरी समयमै काम गर्ने भनेर सोच्नुपर्ने हुन्छ। हामीले कुनै पनि आयोजनामा सोचेका हुँदैनौँ। यो मैले यति मात्रै भन्न चाहन्छु, हरेक आयोजनाहरू समयमा सम्पन्न गर्नका लागि के के कुराले रोकिराखेको छ, नीतिगत त्रुटिहरू छन् भने स्पष्ट रूपमा तपाईँहरूले समितिमा भनिदिन पर्यो। म त हरेक पटक भन्ने गरेको छु, नीतिगत त्रुटि हुन् भने आयोजनाहरू समयमा सम्पन्न नहुनमा नीतिगत त्रुटि छन् भने हामी 12 घन्टा, दिनको 12 घन्टा 15 घन्टा काम गर्न तयार छौँ। तर यो हरेक पटक आयोजनाको डिस्कसन गर्दै जाँदाखेरि यो वंशानुगत रोग जस्ता यो समय थप गर्न पर्यो, आयोजना सम्पन्न गर्नमा साइट क्लियर राम्ररी भएन, स्थानीयले मानेनन्, जनताहरूले अवरोध गर्ने भन्ने विषयमा चाहिँ अबदेखि चाहिँ यो यस्तो बहानाबाजी यहाँ चल्दैन जस्तो लाग्छ। यो हरेकचोटि सुन्दा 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 हामीलाई एकदमै वाक्क लागिसकेको हुन्छ। दुई तीन लगभग 2 वर्षसम्म यो हरेक आयोजनाहरूमा हिँड्दाखेरि यस्तै यस्तै समस्या मात्रै सुन्छ। यो समस्याको समाधान के हो त? तपाईँहरूले अहिलेसम्म यतिका धेरै एउटै समस्या रिपिटेडली सुन्दाखेरि त समस्याको समाधान यो हो, तपाईँहरूले यो गरिदिनु पर्यो भनेर आजको दिनसम्म हामीलाई भनेको मैले चाहिँ सुनेको छैन। बरु ठ्याक्क भनिदिनु पर्यो, नीतिगत सुधारहरू यो यो गर्न पर्यो, त्यो गरिसकेपछि आयोजनाहरू सम्पन्न हुन्छन् भनेर हामीलाई भनिदिनु पर्यो। हामी त्यतातर्फ काम गर्छौँ। हामी चाहिँ तपाईँहरूले तपाईँहरूको काम गर्न पर्यो।
यसको कारण के हो? र अहिले त्यहाँ एउटा मैले क्लिप हेरेँ, अन्तर निकायको समन्वयको अभाव त छँदैछ। यो सडक अन्तर्गत पनि छ, अन्य राष्ट्रिय योजना, राष्ट्रिय स्तरका कति गौरवका योजनाहरू, अन्य पानी अरू लगायतका कुराहरू त्यो समस्या छ। यो चाहिँ समाधान किन गर्न सकिरहेको छैनौँ, यसको नीति किन बनाउन सकिरहेको छैनौँ, यो चाहिँ संसद, हामी सांसद र राष्ट्र सेवक सम्बन्धित निकायको सबैको चाहिँ कर्मचारी सबैको चाहिँ यो जिम्मेदारी कुरा हो। तर यो चाहिँ दुःखद विषय पनि छ। यसमा नयाँ एउटा कुरा म अलिक गम्भीरतापूर्वक मन्त्रीजी र साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो जो सडकको मर्मत सम्भार स्तर उन्नति त भइहाल्यो, त्योभन्दा जटिल समस्या अर्को के देखिएको छ भने जो नागढुङ्गा थानकोट भन्छौँ नि, त्यहाँ जहाँ अब यहाँ सभापति एकपल्ट प्रहरीलाई पनि अब गृहका कर्मचारीलाई बोलाउनु पर्यो। त्यो जुन चेकपोस्ट छ त्यो चेकपोस्ट आवश्यक छ, ठिक छ, तर चेकपोस्ट चेकिङको नाममा जुन ढङ्गले त्यहाँ अप्ठ्यारो र असहज परिस्थिति भएको छ, तलबाट बडो चाहिँ ठुला लोडेड गाडीहरू आउँछन्, ठ्याक्क तिनीहरू काठमाडौँ छिर्ने बेलामा लामो बाटो साँघुरो छ, जोखिम पनि छ, टर्निङहरू छ, लामो समयसम्म चेकिङको नाममा त्यहाँ ट्राफिक जाम हुन्छ। त्यसको ठाउँ त्योभन्दा अलि अझ सहज ठाउँमा त्यसलाई चेकिङको व्यवस्था गर्नुपर्ने हो कि, अथवा त्यो चेकिङ प्रणालीमै केही इररहरू छन्, त्यो समस्या छन्, त्यसलाई सुधार गर्नुपर्ने हो कि, जे होस् त्यसलाई सुधार अनिवार्य छ।
एम्बुलेन्सहरू आउँछन्, अब कतिपय हतारका कामका काम एमी नागरिकका समस्या सम्बन्धका विषयहरू हुन्छन्, कहिले हामी पनि हतारमा हुन्छौँ, अनि प्रहरीलाई कराउनुपर्छ र अलि बाटो सहज गर भनिरहनुपर्छ, तर सुधार हुँदैन। चेकिङको नाममा अनावश्यक कहिलेकाहीँ मलाई लाग्छ त्यो चाहिँ त्यहाँ काम भइरहेको छ, यो तत्काल सुधार गर्नु पहिलो काम यहाँ छ, म त्यो लाग्छ। यसमा चाहिँ गम्भीर ध्यान आकर्षण म हाम्रो सभापतिजी मार्फत, यो समिति मार्फत मन्त्रीजीको र चाहिँ अब विशेष सडक विभागका साथीहरू हुनुहुन्छ, म यो ध्यान आकर्षण गर्न चाहन्छु। ध्यान आकर्षण मात्रै होइन, छिट्टै तपाईँहरूले यसमा सुधार गरेको देख्न चाहन्छु, हामी देख्न चाहन्छौँ। मेरो यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहेँ।
काम कसरी प्रभावकारी बनाउने। अर्को त्यहाँ हामीले छलफल गर्दाखेरि जुन चाहिँ कन्ट्र्याक्टरको तर्फबाट उहाँले केही समस्याहरू राख्नुभयो, त्यसमा चाहिँ उहाँले आफ्नो सेक्युरिटीको चाहिँ कुरा चाहिँ मा समेत चिन्ता व्यक्त गर्नुभयो। त्यस पछाडि गएर चाहिँ मेटेरियल प्राप्त गर्ने कुरामा चाहिँ समस्या भएको कुरा बताउनु भयो। अब उहाँले बताउनु भएको कुरा जायज हो भने त्यसमा सरकारले फेसिलिटेसन गर्नु पर्यो। खालि उहाँले हामीलाई इमोसनल चाहिँ प्रेजेन्टेसन गर्न खोज्नु भएको भने त्यसको त्यही अनुसारको चाहिँ निराकरण हुनु पर्यो। तर चाहिँ के छ भन्दाखेरि समयमा काम नगर्ने अनि हामी जनप्रतिनिधि भेट हुँदा, सरकारका मान्छे भेट हुँदा इमोसनल कुरा गर्ने, अनि त्यस पछाडि गएर चाहिँ अनि समय चाहिँ थप्दै जाने र अनि काम क्रोनिक हुने अनि जनताले दुःख पाउने, यो परिस्थिति कुनै हालतमा हुनु भएन। त्यसमा चाहिँ सरकारको स्ट्रङ प्रस्तुति चाहियो। अब चाहिँ त्यसमा म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
अघि पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरू आउँदैछ। हाम्रो कस्तो चलन छ भने अहिले बाढी पहिरो गयो भनेर गराउने, दसैँ आएपछि मान्छेको बिजोग हुन्छ, त्यस बेला फेरि प्रतिक्रिया दिने। हामी सांसदहरूले त त्यति बेला प्रतिक्रिया दिने भन्दा नि पूर्व तयारी गर्ने कुरा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ। माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो विशेष रूपमा के अनुरोध छ भने आजैदेखि चाडपर्व लक्षित गरेर सेवाग्राहीहरूलाई या नागरिकहरूलाई सुविधा कसरी बढी दिन सकिन्छ भन्नेमा छलफल गरियो भने मात्रै त्यति बेला सुविधा प्रदान गर्न सकिन्छ। त्यसैले अब अस्ति भर्खर हामीले हेऱ्यौँ चितवनमा गाडी चाहिँ त्रिशुलीमा परेपछि आफन्तहरू आउँदा, अरू नागरिकहरू आउँदा पानीको समेत मूल्य बढाउने जस्तो त्यस्तो मानवीय संवेदना समेत मर्दै गएको स्थिति छ भन्दा आजैदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाडपर्व लक्षित नागरिकहरूलाई सुविधा दिनका निमित्त चाहिँ के के पूर्व तयारीहरू गर्नुपर्ने हो, यसमा विशेष ध्यान दिन जरुरी छ। देशभरिका हामी सबै राजमार्गहरू र मुख्य सडक हेर्ने हो भने जम्मै अन्डर कन्स्ट्रक्सनका नाममा चाहिँ भताभुङ्ग र ध्वस्त जस्तो छ, एकातिर मात्रै होइन सबैतिर जताकतै जता हेर्दा पनि। त्यसैले यतैको हेर्नुभयो भने पनि धुलीखेलदेखि तल खावासम्मको जम्मा 4 किलोमिटर छ। हामीले 40औँ पटक संसद र समितिमा भनिसक्यौँ, हजुरहरूलाई अनुरोध गरिसक्यौँ, 4 किलोमिटर बाटोमा रोडा हालेर गुडाइदिन सक्ने स्थिति छैन। एकदमै धेरै ठुलो चाहिँ मतलब भनौँ न ठुलो भलबाडी पसेर के गरेर हिलो माथि माथि जाने जाने माटो हालेर चाहिँ गर्यो। हामीले त्यसै बेला पनि भने म्याद नथपौँ भनेर सरहरूले गर्छ यो भन्नुभयो, 2 किलोमिटर पिच हुन्छ, 2 किलोमिटर ग्याभल गर्छ, गुड्छ भनेको। आजको दिन गएर तपाईँ हेर्नुभयो भने ठुला बस र फोर व्हिलवाला भेहिकल समेत गुड्न नसक्ने हालत छ, देख्नु पनि भयो होला एक्सिडेन्ट भएको। भन्दा आजैदेखि त्यसको तयारी नगर्ने हो भने कन्ट्र्याक्टरको मात्रै भरमा पर्दा नागरिकहरूले ज्यादा असुविधा भोग्न परेको कुराका प्रति यसलाई गम्भीरतापूर्वक लिएर पूर्व तयारी गर्न पर्यो भन्ने चाहिँ मेरो अलि विशेष जोड छ। मैले भनेको खास गरिकन यो पुँजीगत खर्चको बढोत्तरीका बारेमा यो मन्त्रालयले गम्भीरतापूर्वक सोच्नुपर्छ। माननीय मन्त्रीज्यू र जवाफदेही बनाएर त्यो भएन भने स्वत यहाँ धेरै कसैले कसैलाई चाहिँ गाली गर्ने, अलिकति प्रेसर गर्ने त्यो स्थिति गर्नै पर्दैन। स्वत उसको जुन प्रोजेक्टको चाहिँ कार्य प्रगति हुन्छ त्यो आयोजना प्रमुख र त्यहाँका इन्जिनियर या अरू त्यहाँका साथीहरूको स्वत नम्बर बढी आउने एउटा सिस्टम विकास गरियो भने मलाई लाग्छ यसले चाहिँ सुशासनलाई पनि सहयोग गर्छ र हाम्रो यो पुँजीगत खर्चको चाहिँ बढोत्तरी पनि बढ्छ। त्यसमा एउटा विकास क्यालेन्डर बनाउनेतिर सोच्ने पो हो कि हामी आर्थिक वर्षको सुरुवातको महिना भएको हुनाले यो विषय अलिक गम्भीरतापूर्वक मैले यहाँहरूका बिचमा राख्न चाहेँ। अर्को जस्तो निर्माण व्यवसायहरूलाई पनि हामीले बास्केटमा राखेर हेरेका छौँ। राम्रो काम गर्नेको मूल्याङ्कन पनि छैन, नराम्रो गर्नेहरूलाई भनेर सबै चाहिँ अब झर्को भाषामा भन्दा ठेकदार, सभ्य भाषामा भन्दा निर्माण व्यवसायहरू। यो विषय चाहिँ माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो के अनुरोध छ भने राम्रा गरेकाहरू को को हुन् त? ल गएको आर्थिक वर्षमा राम्रा काम गरेका देशभरिका टप 10 भित्र परेका चाहिँ निर्माण व्यवसायको एउटा सूची सार्वजनिक गरिदेऊ न बाहिर।
त्यहाँको जनताले चाहिँ मध्यराति पनि फोन गरेर अब थर्काउने कुरादेखि लिएर अनि त्यहाँको समन्वय गर्नुपर्नेछ, समन्वय गरेन भने त्यहाँको जनताले चाहिँ भोलिपल्टै कार्य गर्नको लागि उनीहरूले बाधा पुर्याउँछ भन्ने कुरा पनि गर्नुभयो। हो, त्यो गर्न हुँदैन र त्यो गर्न दिनु हुँदैन, तर उहाँहरूको जायज मागलाई पनि हामीले पुरा गर्न सक्नुपर्छ। नाजायजको कुरामा मैले भन्दिनँ, तर जायज मागलाई उहाँहरूको घरबार नै उठाउने काम चाहिँ हामीले गर्नु हुँदैन।
विकास केका लागि? विकास भनेको जनताको लागि हो। यदि जनता नै त्यहाँ रहेन, जनताको घरबारै उठ्नु पर्यो भने, उठाउनु पर्यो भने चाहिँ विकास चाहिँदैन भन्ने पनि हो।